तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
झलनाथ खनालको दाबी, नेकपा एमालेको याद असाध्यै आउँछ, कहिलेकाहीँ मध्यरातमा बिउजँदा पनि सम्झिने गर्छु। पक्राउ पुर्जी जारी भएका प्रकाण्डले बालुवाटारमा प्रधानमन्त्रीलाई प्रचण्डलाई भेटेर दिए यस्तो चेतावनी। चमत्कार गर्न नसक्दा जनतामा निराश छाएको वर्षमान पुनको स्पष्टीकरण। विप्लव र प्रकाण्डमाथि पक्राउ पुर्जी जारी हुनुमा प्रधानमन्त्री प्रचण्डको निजी सचिवालय दोषी रहेको विप्लवको आरोप। मन्त्री सुदन किराँती विरुद्ध खनिए माओवादी नेता रामनारायण बिदारी। प्रधानमन्त्री प्रचण्डलाई अप्ठ्यारो पार्ने संकेत। भ्रष्टाचारलाई जरेदेखि निर्मूल गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। नेकपा एमाले संकल्प यात्रा बागमती प्रदेशमा सर्यो। अधिकृतको शैक्षिक प्रमाणपत्र नक्कली भएको ठहरपछि 3 जना प्रहरीको नियन्त्रणमा। दीपक मनाङ्गेलाई मन्त्री नबनाएकोमा गण्डकीका मुख्यमन्त्रीसँग माधवकुमार नेपाल रुष्ट। भाटभटेनी अपार्टमेन्टको तेस्रो तलामा शव फेला, हत्या कि आत्महत्या, यसबारेमा सम्पूर्ण जानकारी। खेत जोतिरहेका बेला बिजुलीको तार चुडिएर करेन्ट लाग्दा किसानको मृत्यु। एकाएक सरकारले गर्यो फेसबुकदेखि ट्विटर, युट्युब र टिकटक सम्बन्धी यति ठुलो नियम बनायो, अब अनिवार्य रूपमा दर्ता गराउनु पर्ने, दर्ता नगराए के हुन्छ? सरकारले व्यवसाय र रेडीलाई सहुलियत दिने कार्यक्रम ल्याउनुपर्छ, माधव कुमार नेपालको माग। एनसीएल काण्ड प्रकरणमा प्रधानमन्त्री प्रचण्डको नाम मुछियो, अब के होला? छानबिन होला त? बुढी गण्डकी आयोजना नेपाल आफैले बनाउन असम्भव भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको स्पष्टीकरण। हेटौँडाबाट पेस्तोलसहित 3 जनालाई प्रहरीले समात्यो र एमाले सरकारमा आउला र विकासको काम गर्ला भनेर केही शक्ति आतंकित भएको केपी शर्मा ओलीको दावी। गठबन्धनलाई पराजित गर्नुपर्छ, 2084मा नेकपा एमालेको बहुमतको सरकार बनाउनुपर्छ। आज एकै दिन विभिन्न ठाउँमा 10 जना मृत फेला। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोस्। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी जारी भएका नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्कबहादुर विश्वकर्माले बालुवाटार पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेका छन्। भेटमा यसअघिको सरकारसँग भएको सहमति, अदालतबाट जारी पक्राउ पुर्जी लगायत समसामयिक विषयमा छलफल भएको बताइएको छ। अदालतले प्रकाण्डसहित नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द लगायतका नेताहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। 2076 साल असोज 9 गते दायर भएको मुद्दामा उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। पक्राउ पुर्जी जारी भएको विरोधमा नेकपाले देशव्यापी आन्दोलनको घोषणा गरेको छ। त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले दीपक मनाङ्गेलाई मन्त्री नबनाइएकोमा गण्डकीमा मुख्यमन्त्रीप्रति रोष प्रकट गरेका छन्। उनले मनाङ्गेलाई मन्त्री बनाउने सहमति भए पनि गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले आलटाल गरिरहेको आरोप पनि लगाए। मनाङको प्रदेशसभा क्षेत्रमा क्षेत्र नम्बर खबाट निर्विरोध दीपक मनाङ्गे चुनाव लगतै माधव कुमार नेपालको हातबाट टीका थाप्दै एकीकृत समाजवादीमा प्रवेश गरेका थिए। उनको समाजवादी पार्टी यात्रालाई मन्त्री बन्ने दाउको रूपमा अर्थाइएको थियो। अघिल्लो संसदमा पनि स्वतन्त्र सांसद रहेका र संसदीय अङ्कगणितमा बहुमत पुर्याउन महत्त्वपूर्ण साबित भएका उनी 3 पटक मन्त्री बनेका छन्। गण्डकीमा काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे नेतृत्वको सरकार गठन हुँदा पनि उनी मन्त्री बन्ने चर्चा थियो, तर काङ्ग्रेस र माओवादी मिलेपछि सुविधाजनक बहुमत पाएका पाण्डेले मनाङ्गेलाई मन्त्री दिएनन्। बरु यसअघिका 11 मन्त्रालय घटाएर 7 मात्र मन्त्रालय बनाइएकाले धेरै मन्त्री बनाउन नसकेको भन्दै उम्किए। शनिबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नीतिगत रूपमा गठबन्धनमा रहेका दलहरूलाई सरकारमा सामेल गराउने केन्द्रीय सहमतिको स्मरण मात्र गरेनन्, मनाङ्गेलाई मन्त्री बनाउनु आफ्नो दायित्व भएको बताएका छन्।
त्यसैगरी त भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा छिटोभन्दा छिटो पूर्वाधार निर्माणको काम गर्न आवश्यक रहेको बताएका छन्। नेकपा एमालेको समृद्धका लागि संकल्प अभियानको क्रममा शनिबार गोर्खामा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले जति छिटो पूर्वाधार निर्माणको काम गर्न सक्यो त्यति नै छिटो नेपालको विकासले गति लिने बताए। नेपाली जनताको तीव्र विकासको आकांक्षा रहेको ओलीको भनाइ छ। यो जनतालाई सुविधा असुविधाको कुरा मात्र होइन, यो विकाससँग जोडिएको छ, उन्नतिसँग जोडिएको छ, यो आधुनिकतासँग जोडिएको छ। ओलीले आफू सरकारबाट हटेपछि विकासको काम पनि रोकिएको भन्दै चिन्ता व्यक्त गरे। नेपालका परियोजना नेपाललाई फाइदा हुने गरी जुन देशले बनाउँछु भन्छन् त्यही देशलाई दिनुपर्ने ओलीको भनाइ छ। नेपाललाई फाइदा जहाँबाट पाउँछ त्यहाँबाट लिन्छौँ, ओलीले स्पष्ट शब्दमा भनेका छन्। एउटा छिमेकीलाई परियोजना दिनै नपर्ने अर्कोलाई दिनै नहुने भन्ने हुन नसक्ने ओलीको भनाइ छ। एउटा आयोजना नबनाएर अल्पत्र पार्नेलाई फेरि अर्को आयोजना बनाउन दिन नहुने उनले स्पष्ट सन्देश दिए। अहिलेको अवस्थामा नेपाल सरकार आफैले ठूला ठूला आयोजनाको काम गर्न नसक्ने उनको भनाइ छ भने कर्मचारीलाई तलब खुवाउने ऋण लिने सरकारले कर्णाली जस्ता ठूला आयोजना हामी बनाउँछौँ भन्नु त्यो गफ मात्रै भएको ओलीको दाबी छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्वकीय सचिवालयले तथ्य प्रमाण बिना झुटा प्रचार नगर्न सम्बन्धित सबैमा आग्रह गरेको छ। केही दिन अघि प्रधानमन्त्री र स्वकीय सचिवको नाम एनसेल प्रकरणमा मुछेर दुष्प्रचार गरेकोमा पनि सचिवालयले आपत्ति जनाएको हो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले प्रधानमन्त्री र सचिवालयमाथि लगाइएका त्यस्ता आरोपको पुष्टि गर्न चुनौती समेत दिएका छन्। यसै विषयलाई लिएर विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालबाट झुट्टा प्रचार भइरहेकोमा गम्भीर ध्यान आकर्षण भएको जनाउँदै उनले यस प्रकारका दुष्प्रचारबाट भ्रमित नहुन सबैमा आग्रह गरे। कानुन विपरीत एनसेलको सेयर खरिद बिक्रीको प्रक्रिया अगाडि बढाउन सक्रिय समूह गैरकानुनी कार्य रोक्न लागि परेको सरकार विरुद्ध नै झुट्टा प्रचारबाजीमा उत्रिएको भन्दै सल्लाहकार आचार्यले सरकारले एनसेलको अवैध कार्य रोक्ने र गैरकानुनी कार्यमा संलग्नमाथि कडा कानुनी कारवाही गर्ने चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बहुआयामिक रूपमा रहेको भ्रष्टाचार अन्त्य गर्न सरकार प्रयत्नशील रहेको बताएका छन्। उनले सरकारी, सार्वजनिक, निजी क्षेत्र र नागरिक समाजसँगको सहकार्य एवं सहयोगमा भ्रष्टाचार निवारणको अभियान निरन्तर गर्नुपर्ने बताएका छन्। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 2080 का सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शनिबार गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार हुनुका कारण पहिचान गरी निवारणका निम्ति सरकारले राज्यका सबै संयन्त्रलाई परिचालित गरेको बताए। आफ्नो नेतृत्वको सरकार सामाजिक न्याय, सुशासन र समृद्धको लक्ष्यसहित अगाडि बढिरहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले त्यसको सकारात्मक परिणामस्वरूप आम नागरिकमा क्रमशः आशाको सञ्चार हुँदै गएको बताएका छन्। अहिलेसम्म भएका प्रयत्न र परिणाम पूर्ण छैनन्। आगामी दिनमा भ्रष्टाचार नियन्त्रणका लागि थप प्रभावकारी कदम चाल्नुपर्ने जिम्मेवारी सरकार सामु छ। यसका निम्ति सरकार दृढतापूर्वक अगाडि बढिरहेको दाहालको भनाइ छ। सुशासन कायम गरी सेवाग्राहीलाई सर्वसुलभ ढङ्गबाट सेवा प्रवाह गर्नु राज्यको प्रमुख दायित्व रहेको जनाउँदै प्रधानमन्त्री दाहालले सुशासनका लागि भ्रष्टाचार नियन्त्रण अनिवार्य शर्त भएको बताए। भ्रष्टाचारका प्रकृतिमा प्रविधिको विकाससँगै जटिलता उत्पन्न हुँदै गएकाले यसको नियन्त्रणमा पनि राज्य त्यत्तिकै चनाखो हुनुपर्ने उनको भनाइ छ। भ्रष्टाचार नियन्त्रण गरी सभ्य समाज निर्माण गर्न राज्यका सबै जिम्मेवार संयन्त्र निकाय र पदाधिकारीले गम्भीरतापूर्वक आफ्ना कानुनी दायित्वलाई अझ बढी जिम्मेवारीका साथ निर्वाह गर्ने प्रतिबद्धता जनाउनुपर्छ, दाहालले भने। उनले भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिको कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सम्पर्क निकायका रूपमा काम गरिरहेको स्पष्ट पारेका छन्। भ्रष्टाचारका सबै स्वरूप र आयामलाई अपराधको रूपमा परिभाषित गरी दण्डनीय बनाउने, भ्रष्टाचार सम्बन्धी कसुरको सम्बन्धमा सुपुर्दकी पारस्परिक कानुन र सहायता, भ्रष्टाचारजन्य कसुरमा आर्जित सम्पत्ति फिर्ता गर्ने बताएका छन्। दर्शक महानुभाव, त्यसरी गत साता बेलायतमा भएको भनिएको एनसेल सेयर स्वामित्व खरिद बिक्रीका विषयमा सरकारले उच्चस्तरीय छानबिन समिति बनाउनुका साथै अदालतमा समेत सुनाइ भइरहेको अवस्थामा सङ्घीय संसदका विभिन्न समितिहरूले पनि सक्रियता बढाएका छन्। प्रतिनिधि सभाका समितिहरूबीच एनसेल विवाद सम्बन्धमा छलफल गर्न तछाड मछाड नै चलेको छ भने सांसदहरूले फरक र विरोधाभाषपूर्ण अभिव्यक्ति दिन थालेका छन्। दूरसञ्चार क्षेत्रको नियामक नेपाल दूरसञ्चार प्राधिकरण र कम्पनीका सेयर लगायत अद्यावधिक गर्ने कम्पनी रजिस्ट्रारको कार्यालय लगायत सरकारवाला निकायसँग एनसेलको सेयर स्वामित्व किनबेच सम्बन्धमा गत बुधबार अर्थ समिति र सार्वजनिक लेखा समितिमा सांसदहरूले जिज्ञासा राखेका थिए। शुक्रबार पनि राज्य व्यवस्था तथा सुशासन समितिले पनि समसामयिक विषयमा छलफल गर्ने भन्दै एनसेलकै सेयर खरिद बिक्रीबारे प्रश्न उठाएको छ। यसरी ठुलै तहको राजस्व हिनामिना हुन लाग्दा सरकार र नियामक निकायले थाहा नपाउनु बडो अनौठो कुरा हो र राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले प्रश्न गर्दै भने यसमा के भएको रहेछ भनेर अध्ययन गर्न प्रधानमन्त्री र मन्त्री परिषदले नै छानबिन समिति गठन गरेको हुनाले यो विषय हाम्रो पनि कार्यक्षेत्रभित्र आयो, तसर्थ यसमा प्रधानमन्त्रीको धारणा बुझ्न खोजेका छौँ। सुशासन समितिको बैठकले एनसेल बिक्री र यस सम्बन्धी विषयमा सरकारले चालेका कदमबारे जानकारी लिन प्रधानमन्त्रीलाई बोलाउने निर्णय भएको छ।